शत्रुका नजर सधैँ झोकोस्, सधैँ झोकोस्।
हेलो, नमस्ते। म जनक पुन मगर, दाङ जिल्ला शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 अमुवा बस्ने सन्त बहदुर घर्ति मगरको जन्म विक्रम सम्वत 1981 सालमा रोल्पा जिल्लाको साबिकको उवा गाविसको तेलखोलामा भएको थियो। 1955मा उहाँले चाहिँ इन्डियन आर्मीको जागिर प्रारम्भ गर्नुभएको थियो र उहाँ आजको दिनसम्म आइपुग्दाखेरि 100 वर्ष पुरा गर्नुभएको छ। 100 वर्ष पुरा गर्नु भनेको जो कोहीको लागि पनि चान्चुने कुरो होइन। म उहाँ साइनोले पनि मेरो मामा पर्नुहुन्छ। म मामासँग लाउरे जीवनको बारेमा र 100 वर्ष बित्दासम्म के कस्तो अनुभवहरू भयो, कसरी बिताउन सकिँदो रहेछ 100 वर्ष, के के अवस्थाहरू, के के कठिन अवस्थाहरू आउँदो रहेछ भन्ने बारेमा चाहिँ म मामासँग पछि विस्तृत रूपमा कुरा गर्नेछु। अहिले चाहिँ 100 इयर्स सेलिब्रेसनमा छौँ हामी। मामालाई आज केक काट्न चाहन्छौँ। अनि यो मामाको 100 वर्षको सेलिब्रेसन केक चाहिँ हाम्रो दिलकुमार घर्ति मगर मामाबाट केक कटाउन चाहन्छौँ। दिलकुमार मामालाई चाहिँ केक काटेर प्रारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली पिटन केटाकेटी। अब ल यहाँ पाँच बाल्ने त लगाइने, ल बालिदिनु।
पहिला यो बालिदिन्छु, पहिला यो बालिदिन्छु अनि फुक्ने बेला चाहिँ मामाले
फुक्ने बेला त अब बाजेले सक्नुहुन्न, अब काका होइन फुक्नु त होइन।
अब गाई छ, यता हेर गाई छ, यता सबजना भित्र आउनु, यता आउनु, उयो भाउजूको छेउमा
अब त आऊ, अब त हल्ला भयो भने केही हुन्न।
नानी, उता भाउजू माइजूको छेउमा जाऊ।
म त्यहाँ पर जाने जानु दुई बहिनी।
अङ्कल उभिनुहोस् अब त्यहाँ
अहिले के एकैछिन यहाँ भएको छैन। यो के गर्ने?
दे होइन, सबैलाई देखाउने भनेर यहाँ अङ्कललाई उभिनु भनेको कि मैले।
यो यसमा यो
यो चक्कुले काट्ने हो नि,
यो चुक्लो पहिला यो मामालाई समाउनु लाउनु। मामा दुईटा हातले समाउनु, अर्को पनि पकड्नु।
हाम्रो बाजेले समात्ने अरे, मलाई नदेखाउनु के।
अनि चाहिँ ह्याप्पी बर्थडे गर्दाखेरि चाहिँ यो
बाजेको माइली नातिनी
माइली नातिनी।
यस्तो यस्तो गर्नु होला है, अनि हामी ताली बजाउँछौँ।
सम्धि,
म हातले हल्लाइदिउँला कि म गराइदिन्छु त पछि।
उहाँ चाहिँ छोरा हुनुहुन्छ भतिजा। ए ल
भन्नु
ल,
भन न केटाकेटी।
यस्तो गर्नु,
happy birthday to you, happy birthday to you, happy birthday to you बाजे, happy birthday to you, happy birthday.
यहाँ त अब यहाँ के बेटा यो फुक्न पठाउनुहोस् काकाले केक सेक काटिदिनु त।
यो फुक्दिनु मामा, फुक्नु,
आऊ घुमै के मैले सही किन होला
फुक्नुहोस् त। हो,
ल भयो, अरू फुकिदिनुहोस् के।
ल है, ल है, ल 100 वर्ष पुग्नु भएको।
ल काका केक काटिदिनुहोस्।
ल
कसरी काट्ने?
दुईटा हातले टक्कै मिलाएर ल केक काटेर खुवाइदिनु होला है।
चक्कु निकाल्नुहुन्छ केक तपाईँले जहाँतिबाट पनि काटिदिनुहोस् हो, अनि बाजेलाई खुवाइदिनुहोस्, टिका सिका लगाइदिनुहोस्, लगाइदिउँला। त्यसपछि सब केटाकेटीलाई काट्दै खुवाउँदै गर्ने।
मलाई ननिकाल्नु है।
आफू भएर नदेखिने।
सबै सब सानै सानै चाहिँ बाजु है।
ल अब अङ्कललाई खुवाइदिने, अब अङ्कललाई खुवाइदिने,
ल ल ल ल ल ल उता टिका छ लगाइदिने अङ्कललाई।
भन्नुहोस् त।
अहिले काटिदिनु, काटिदिएर टिका त्यो लगाइदिने भइहाल्छ।
टिका लगाइदिने।
यो टिका पनि के टिका ल्यायो कि यस्तो?
त्यो त्यो भयो, रातो छैन कि के नभए त्यति गरेर
बाजेले रातो लाउनु न नि,
मामा यो लगाइदिनु, त्यो लगाइदिनु,
बाँधिदिनु न। एक यस्तो घुमाइदिनु बास भयो त। अब यो बाजे यो केक नि
अलिकति काटेर छोरालाई खुवाउनु।
काट्नु सक्नुहुन्छ नि अलिकति मिलाएर?
काटिदिनु होइन, काटेर तपाईँ दिनु न दाइ।
त्यो होइन काट्नु, म यस्तो काटिदिन्छु। दे आऊ आऊ हाइदे गयो के काकालाई।
यति हातले खुवाउनुहोस् मामा।
जति हातमा आउँछ काटिदिएको छु, खुवाइदिनुहोस् कि।
भाइ।
औ औ आज पनि
हो, यो खुवाइदिनु।
त्यो गरेको
ल ल ल ल, ताली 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 ताली। ल
ल भिडियो हो यो त। ल अब भयो, अब काट्दै खुवाइदिँदै गर्ने हो।
अब तपाईँ लगाइदिनु।
भयो क्या
खानु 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 खानु।
त्यो माया मान्नु होला त बिचरा।
ल भयो। हाम्रो बाजेलाई त 100 वर्ष पुगेकोमा अब बाजेलाई धेरै धेरै शुभकामना। अब यस्तै बाजे जस्तै हामी पनि अझै बाँच्न पाऊँ।
अझै दुई चारवटा तरुनी खेर्न पाऊँ भन्नु,
रक्सी नखानु,
बाजेले त्यस्तो त कहाँ गर्नु होला र बाजेले, हामी जेठान ज्वाइँले चाहिँ गर्न सक्छौँ।
केक काटेर खुवाउनु न, अलिकति अलिकति केक काटेर खुवाउनु।
यो त्यो फेरि असर पनि हुन्छ, कहिले खासै खानु नै यो केक।
त्यसले हेरेकै छैन।
लौनुहोस् बाजे।
तपाईँले पनि खानु होला।
अहिले हामी
बाबु त्यहाँ नचकचक गरेर उता उता जानु त।
ल, मेरो मामाको 100 वर्ष त यत्तिकै भइसक्यो, बाँकी 100 वर्ष मामालाई अझै पनि हष्टपुष्ट स्वस्थ भएको देख्न पाऊँ। जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
त्यहाँ लाउरे मामालाई लाउरे भान्जाको के गिफ्ट आएको छ भने त यो खादा मात्रै पो रहेछ नि।
होइन, गिफ्ट दिएर मात्रै ठुलो कुरो भन्ने होइन, माने सम्मान गऱ्यो भने मात्रै पनि ठुलो कुरो हुन्छ।
हामीले बेला बेलामा सम्झिरहन्छौँ नि होइन।
त्यो हिसाबले चाहिँ ल मामा यो पनि यहीँ छ, अहिले यो लगाउनु होला। अब के खुवाउँछु म तपाईँलाई?
बाजुले त बेसरी मन पराउनुहुन्छ। गर्नुहुन्छ बिचरा, कौलो कौलो भयो होला अनि
ल्याम ल्याम भएला
त्यही भएर
ल अब यो केटाकेटीलाई पनि खुवाइदिउँ है।
नानीहरूलाई
त्यो।
खै
कति नराम्रो डह्रो हुन्छ त। त्यही त पहिल्यै नमस्ते।
अब पहिला उसले सुनिलले बिहा गर्यो उता भयो, त्यहाँपछि पछि फेरि ममता गयो, उल्टा पाल्टा थियो यिनीहरू।
आर छोरी पनि भइगयो। सट्टापट्टा।
के काट
हाँ,
भान्जीको साथी तपाईँसँग
त्यहाँलाई खुवाउनु आउनुहोस् खाजु अलि यता
मलाई नदेखाएर के छिटो पठाउनु त यहाँ भिडियो
खुवाइदिएको अरे।
खुवाइदिनु।
हेर्नु न किन हो यस्तो गरे।
हेलो ममता, के छ हालखबर?
टाउको दुखिया छ।
टाउको दुख्या छ?
मोमो अटाउनै
भयो।
किन टाउको दुखेको?
नदेखाउनु मलाई त झन् पल्टाइ।
दिनुहोस् र
मुख धुनु होला के?
ह्याप्पी बर्थडे मेरो बाजे। दे अब दे भयो।
ल सबलाई के खुवा, काटेर खुवाउ त।
हात धोएर आउँछ।
अहिले हामी भर्खरै शताब्दी पुरुष 100 वर्ष पुरा गर्नुभएको मेरो मामा सन्त बहदुर घर्ति मगर होइन, सन्त बहदुर घर्ती मगरजीको बर्थडे सेलिब्रेसन गरिसकेका छौँ। एउटा केक काट्यौँ हामीले। यहाँले अहिलेसम्म मनाउनु भएको थियो थिएन थाहा छैन, यहाँहरूको जमानामा त्यो थियो थिएन त्यो पनि थाहा छैन, तर 100 वर्ष पार गर्नु भनेको चान्चुने कुरा नभएको भएर हामीले एउटा सम्झनाको लागि पनि एउटा केक काटेका थियौँ र यस्तो सयौँ वर्ष चाहिँ हाम्रो मामा बाँच्नु होला, बाँच्नुहोस् भनेर शुभकामना भन्न चाहन्छौँ हामीले। मैले मामालाई केही कुराहरू सोध्न चाहन्छु, मामाले कतिको सक्नुहुन्छ भने उहाँले केही कुराहरू भन्नुहुन्छ, किनभने 100 वर्ष पुग्दासम्म सबैलाई थाहा छ कि कसैले कान नसुन्ने, आँखा नदेख्ने, यो सबै कुरा हुन्छ, त्यो उमेरले दिएको हो त्यो। त्यसकारण मैले उहाँलाई सोध्छु कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न, उहाँले कति भन्न सक्नुहुन्छ कति भन्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मामा कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो? 100 वर्ष पुग्नुभयो?
हजुर।
यो 100 वर्ष मान्छे बाँच्नको लागि के गर्नुपर्ने रहेछ क्या? चाँड रक्सी नखाने कि फिजिकल गरेर बस्ने कि के गरेपछि मान्छे 100 वर्ष बाँच्दो रहेछ? तपाईँको अनुभव सुनाउनुहोस् न। आफूले नै केयर गर्नुभयो होला नि। रक्सी खानुहुन्छ कि नै? खानुहुन्न होइन? रक्सी खानुहुन्न नि?
खानुहुन्छ होला।
ओके, तपाईँ इन्डियन आर्मी होइन र? हो नि। कति सालमा भर्ना हुनुभयो? 1955मा। अनि कहिले रिटायर हुनुभएको छ सम्झिनु भएको छ? 69 सालमा।
69।
1955मा भर्ती हुनुभएको, उहाँले 1969 सालमा चाहिँ रिटायर हुनुभएको भन्नुभएको छ। तपाईँको कुन पल्टनमा हुनुहुन्थ्यो अरे मामा? 24GR भन्नुभयो नि। ओके, 24GRमा रहँदाखेरि कतिवटा लडाइँ लड्नुभयो? नागाल्यान्डमा पनि लड्नुभयो भनेपछि यो नागाल्यान्ड भने त इन्डियाकै प्रान्त हो नि होइन र? अनि चाइनासँग नि लड्नुभयो। लडाइँ कस्तो हुँदो रहेछ?
कति मार्नु भयो त दुश्मनलाई? तपाईँलाई मार्न आउँदाखेरि रिस उठेन? अनि तपाईँले त लडाइँको तकमाहरू पनि थुप्रै पाउनु भएको थियो रे, कतिवटा तकमा भयो तपाईँको?
तिनवटा।
त्यो सब लडाइँमा पाउनु भयो नि? कुनको कहाँको लडाइँले तपाईँलाई तकमा दियो? ए, नागाल्यान्डले तपाईँलाई तकमा दियो नि। चाइनाको लडाइँमा तकमा पाउनु भएन? अनि त्यो चाइनासँग लडाइँ भएको कहिले सम्झिनु भएको छ? चाइनासँग लडाइँ भएको कहिले सम्झिनु भएको छ? 1962मा चाइनासँग। अनि पाकिस्तानसँग नि भयो होला, पाकिस्तानसँगको सम्झिनु भएको छ? लडाइँ पाकिस्तानसँगको खतरा हो कि चाइनासँगको खतरा लडाइँ चल्यो? चाइनासँग खतरा भएको थियो। कहिलेकाहीँ सपनामा लाउरे भइरहेको देख्नुहुन्छ कि नै आजभोलि? यो देखिने रहेछ कि। चाइनासँग कति दिन कति महिना लड्नुभयो? 22 दिन लड्नुभयो। कुन ठाउँमा हो त्यो? वालामा। अनि दुश्मनले तपाईँलाई अपहरण चाहिँ गरेनन् नि? दुश्मनको कब्जामा त पर्नु भएन? एकचोटि कब्जामा पर्नुभयो? कहाँ पर्नुभयो? ए, ओलामा कब्जामा पर्नुभयो। कसरी फुत्केर आउनुभयो त? कसरी आउनुभयो त?
पछि अब कति हुन्छ वापस उता कति हुन्छ वापस गर्न जवाहरलाल नेहरू र प्रधानमन्त्री चौहानलालले कुरा गरेर आफ्नो ठाउँ ठाउँमा
ए, अपहरण चाहिँ गरेको थियो। त्यसपछि त्यतिखेरको प्रधानमन्त्री जवाहरलाल उताको को थियो अरे?
चौहानलाल।
ए ओके, दुवै देशका प्रधानमन्त्रीहरू कुरा गरेर फेरि आफ्नो आफ्नो फौज फिर्ता गर्ने, आफ्नो आफ्नो ठाउँमा पठाइदिने भन्ने कुरो भयो।
सम्झौता भयो।
त्यसपछि देशमा शान्ति आयो,
अब शान्ति भयो।
दुई देशबिचको लडाइँ रोकियो त्यस पछाडि। अहिले ती दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ? सँगैका साथीहरू पनि कति मरे होला नि, कस्तो लाग्थ्यो त्यो बेलामा?
मरेको
त्यो कब्जामा पर्दाखेरि मलाई यिनीहरूले मार्छन् जस्तो लागेको थिएन?
त्यो त लाग्छ।
कस्तो किसिमको व्यवहार गरे तिनीहरूले तपाईँलाई कब्जामा लगेपछि? कस्तो व्यवहार गरे तपाईँहरूलाई? हान्ने पिट्ने गरे कि नै?
त्यो हान्ने हुकुमै छैन, पिट्ने हुकुमै छैन।
देश जङ्गी कैदीको रूपमा राखे होइन तिनीहरूले? खानेकुराहरू खान दिन्थ्यो कि नै? अन्डा माछा मासु सबै आउँथ्यो?
कहिले तिमीहरू देशमा के के खान्छ, भारत सरकारले के के खुवाउँछ भन्छ भनेर यो फल्ना फल्ना चिज खुवाउँछ, त्यो त्यो चिज खुवाउँछ भनेर त्यस्तो पुऱ्याउँछ र भारत सरकारले पुऱ्याउँछ बेला मासुको सुरु रासनको सुरु चाको कपडाको सबै।
त्यहाँ 22 दिन लडाइँ चलेछ, अनि त्यहाँ अपहरण चाहिँ कति दिन बनाए? उहाँ लगेर कति दिन राखे? 22 दिन लडाइँ चल्यो, 22 दिन लगभग त्यहाँ राखे भनेपछि 1 महिना 14 दिन जति त्यहाँ लडाइँमा खटिनु भयो। त्यति बेला घरतिर कसरी सम्पर्क हुन्थ्यो? माइजूहरूलाई के भनेर चाहिँ लडाइँमा छौँ, के छ घरमा केही खबर गर्ने अवस्था केही थियो कि नै?
के पठाउने के अरे, के कहाँ जान्छ कहाँ जान्छ खोज्छ
चिठी मात्रै हो, एउटा चिठी।
ए माइजूले कति दिन पछाडि चिठीको रिप्लाई गर्नुहुन्थ्यो त? कति दिन पछाडि चिठीको जवाफ दिनुहुन्थ्यो? माइजूले कहिले कहिले चिठीको जवाफ लेखेर पठाउनुहुन्थ्यो? माइजूको माया लाग्थ्यो लडाइँमा पर्ने बेला?
किन लाग्ने।
त्यो बेलाको एउटा गीत सुनाउनुहोस् त।
के को लाज गरे त?
होइन, सुनाउनु एउटा गीत सानो, जति आउँछ त्यति। एउटा गाउने रे, यता छोराले पनि त्यही भन्नुभएको छ, यता कान्छो छोराले पनि त्यही भन्नुभएको छ।
एउटा गीत गाइदिनुहोस्,
एउटा गीत गाउनु रे,
पहिलाको पहिलाको गीत गाउने,
लगाउनुहोस्।
एउटा गीत गाउने क्या?
100 वर्ष पुग्नु भएको उपलक्ष्यमा हामी एकदम खुसी भएर तपाईँसँग यो कुराकानी गरे हामी क्या, यो तपाईँको 100 वर्ष अझै 100 वर्ष रहोस् भन्न चाहन्छौँ। त्यही भएर यो तपाईँको सम्झना पछिसम्म नि रहिराखोस् भनेर हामीले यो भिडियो बनाइदिया हो। आउँछ भने एउटा मिठो गीत सुनाइदिनु होला। अनि अरू के भन्न चाहनुहुन्छ? तपाईँ जस्तै अरू मान्छेलाई नि 100 वर्ष बाँच्नु भन्नुहुन्छ कि 100 वर्ष बाँच्नु राम्रो होइन भन्नुहुन्छ? अरूलाई पनि के भन्नुहुन्छ त्यो पनि भन्नुहोस् मामा। 100 वर्ष बाँच्नु राम्रो कि धेरै दुःख पाइने रहेछ, नबाँच्नु पर्ने रहेछ जस्तो लाग्छ कि अरूलाई पनि 100 वर्ष बाँच्नुहोस् भन्नुहुन्छ?
धेरै बाँच्नु पऱ्यो, ठिक छैन, बेसी दुःख पाइन्छ।
धेरै वर्ष बाँचेपछि दुःख पाइन्छ? खै त तपाईँले त दुःख पाउनु भएको छैन त, ठिकै देख्छौँ त।
के गर्ने, त्यो पायो पायो पायो।
अनि एउटा गीत गाएर सुनाउनुहोस् है। गीत गाउनुहुन्छ?
फाङ्को गीत गाउने, फाङ्को गीत।
माइजूलाई के अरे फकाउनु भयो त पहिला? गीत गाएर त ल्याउनु भयो होला है?
पहिला हाम्रो बुहारीसित त खुब गीत गाउनुहुन्थ्यो त, के तरुनीहरूसित हो त्यो गीत गाउनुहोस्।
हो। भयो। अनि
बरु दाइलाई सोध्ने क्या? म के हो दाइलाई सोध्ने हो।
खैतिर खुट्टा यहाँ मामाको आज 100 वर्ष मानिराख्दाखेरि यहाँ मामा कसरी 100 वर्षसम्म बाँच्नुभयो, यहाँको वरपर हेर्ने मान्छेले 100 वर्ष बाँच्नुमा के चाहिँ गर्नुपर्ने रहेछ त भन्ने कुरा बारेमा यहाँको भतिजो छोरो हुनुहुन्छ, उहाँसँग केही कुराहरू सोध्छु है। यो यहाँको 100 वर्ष बाँच्नुमा यो रहन सहनले फरक पार्दो रहेछ कि यहाँले के गर्नुहुन्थ्यो? यसो फिजिकल सिजिकल गरेर आफूलाई मेन्टेन गर्नु भएको हो कि कस्तो लाग्छ तपाईँले नजिकमा हेर्दाखेरि कस्तो लाग्छ मामा?
खास त उहाँको एउटा शरीर गुणा पनि हो, अनि कोही मान्छेको खासै यो खानपिनमा पनि ध्यान दिएर पनि हो। खानपिनमा जतासुकै जहाँ रक्सी खाने, कोही टाइममा नखाने, टाइममा नसुत्ने, गर्नाले पनि एउटा शरीरले त्यति धान्न सक्दैन। उहाँको चाहिँ पहिला चाहिँ अब इन्डियनतिर गएर चाहिँ आफ्नो शरीरलाई कन्ट्रोलमा राख्नुभयो, खानपिनमा एउटा टाइममा खाने टाइममा सुत्ने गर्नुभयो। त्यसले गर्दाखेरि पनि उहाँको शरीर एउटा परिपक्व भएको हो। त्यसले गर्दाखेरि उहाँ 100 वर्ष बाँच्नमा उहाँ सफल हुनुभयो। र यहाँ आइसकेपछि पनि उहाँले चाहिँ खासै चाहिँ अब यसो जाँरक्सी चुरोट बिडीमा त्यति बल गर्नु भएन, ठिकठिकै खानु त मगरको छोरा ठिकठिकै खानुभयो, अनि टाइममा खाने, अब साँझ बिहान उहाँलाई नभई हुन्न। त्यसले गर्दाखेरि उहाँ बढी बाँच्नेको कारण यही हुनसक्छ।
एकदम सरल स्वभाव छ नि यहाँको, होइन? सरल स्वभाव, कसैलाई गाली नगर्ने, कोही मान्छेहरू लाउरे भयो भने ठुलो कुरा गर्ने यस्तो टाइपको पनि हुन्छ नि। यहाँको कस्तो थियो बानी व्यवहार?
उहाँको एकदमै सरल स्वभाव, कसैलाई दबाउने, कसै गाली साली नगर्ने, उहाँको केही अनि घमण्ड गर्ने, यता म यस्तो हुँ उस्तो हुँ भन्ने उहाँले हाम्रो चित्त कुनै छरछिमेकीको चित्त पनि दुखाउनु भएको छैन। उहाँ एकदमै सरल स्वभावको हुनुहुन्छ, उहाँ मिजासिलो हुनुहुन्छ उहाँ।
यहाँको छिमेकमा पनि यहाँको एकदमै राम्रो गुणगान गाउन लायक लाउरे हुनुहुन्छ। यहाँ 1969 सालमा रिटायर हुनुभएको, आजसम्म आउँदाखेरि कति वर्ष हुनु, त्यत्रो वर्ष जागिर खाँदाखेरि पनि हामीले बुझ्दाखेरि मलाई त्यस्तो लाग्दैन कि यहाँले त्यस्तो छरछिमेकमा त्यस्तो केही असर गर्नुभयो, केही नराम्रो बोल्नुभयो जस्तो लाग्दैन। मान्छे हो, कहिलेकाहीँ त्यस्तो नराम्रो त हुनसक्छ, तर पनि त्यस्तो लाग्दैन। यहाँ मामाले पनि प्रत्यक्ष राम्रो नजिकै, यहाँको मामाको घर पनि नजिकै छ, यहाँले पनि राम्रो चिन्नुभएको छ। मामालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। 100 वर्ष बाँचिदिनु भएको छ, हामीले तपाईँलाई दर्शन गर्न पाइराखेका छौँ, खुसी लागेको छ। फेरि पनि हामी आउँदाखेरि तपाईँलाई भेट्न पाइराखौँ है मामा। ल ओके। मामाजीको मौरी फर्म छ यहाँ। यदि कसैलाई मौरीको मह चाहिन्छ, कहीँ पनि नेपालभरि जहाँ पनि डेलिभरी गरिदिनुहुन्छ, प्योर मह पाइन्छ। उहाँको मौरी फर्म छ, जहाँबाट नि अर्डर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई मह चाहिन्छ भने पनि मेरो भिडियोको तल लिङ्कमा मेरो कन्ट्याक्ट नम्बर छ र उहाँको कन्ट्याक्ट नम्बर पनि राखिदिउँ होला। कृपया प्योर मह पाइन्छ, त्यहाँ पनि सम्पर्क राखिदिनु होला। यो भिडियोलाई आज इन्डिङ हान्न चाहन्छौँ। धन्यवाद।